ओके, आज हामी 8 बजे क्लासको ग्रामेटिकल क्लासमा रहेका छौँ भने थोरै म ग्रामेटिकल टपिक आज कन्जक्सनमा छौँ भने कुनै पनि काम गर्न चाहनु भन्ने शब्द, चाहना सम्बन्धी ग्रामर, जस्तै हुइमाङी इत्ता, चाहना वा इच्छा हुनु, चाहना हुनु, हुइमाङी अप्ता, चाहना नहुनु, जसमध्ये हुनु भन्ने टपिकको ग्रामेटिकल पढाउन गइरहेको छु। एकपटक हेर्नुहोस्। भ प्लस गोसिप्ता, बोल्नुहोस् त। फुल स्टप। गोसिप्सुम्निदा, गोसिफयो, गोसिफ। मैले कुनै पनि ग्रामेटिकल कुराहरू फर्मल, इन्फर्मल, फानमाल लेख्ने बेला प्रयोग हुने फरक फरक ग्रामेटिकल हुन्छ भनेर भनेको छु भने यो चाहिँ मन छ वा चाहन्छु, चाहन्छिन्, चाहनुहुन्छ। हरेक ग्रामेटिकल कुराहरू फर्मल, इन्फर्मल, फानमाल लेख्ने बेलामा कुन कुन प्रयोग हुन्छ एकपटक हेरौँ। यो प्राय गरी लेख्दा प्रयोग हुन्छ। यो फर्मल हो, फर्मललाई हामी नोपिमालको रूपमा बुझ्नुपर्छ, यसलाई इन्फर्मलको रूपमा बुझ्नुपर्दछ, यसलाई फानमालको रूपमा बुझ्नुपर्दछ। जहिले पनि भाषाको प्रकारहरूमध्येमा फानमाल र नोफिमाल मध्येको सामान्य आदरार्थी र उच्च आदरार्थी मध्ये फानमाल, एसामाल, नोफिमाल तीन प्रकारको रहेको जस्तै भाषाको प्रकारहरू पनि यो तीन प्रकारको रहेको हुन्छ। फर्मल भनेको जहिले पनि नोफिमाल हो भने, इन्फर्मल भनेको सामान्य आदरार्थी एसामाल हो भने, यो फानमाल भनेको चाहिँ जहाँ यो भन्ने कुरा आएको छ, लास्टमा आएको यो भन्ने कुरालाई हटाइयो भने अटोमेटिक त्यो फानमाल बनेको हुन्छ। इच्छा चाहना हुने कुरालाई जनाउँछ। हुइमाङी इनन गसी नातानेको जान्दा यी मुनबगुन यो ग्रामर चाहिँ हुइमाङी इनन गसी चाहना भएको कुरालाई नातान्दा जनाउँछ। यो ग्रामरले के जनाउँछ कि रुचि भएको कुरा वा चाहना भएको कुरालाई जनाउँछ। जस्तै फिल्म हेर्न चाहन्छु वा मन छ, यङवारुल फोगो सिप्ता, यङवारुल फोदा। यी यहाँनिर के गर्नु पर्यो भने फिल्म हेर्नु, ठट्टा गरेको होइन। नोङदा माझी मालको छिप्चुङ आगे मन्ज फ्योगो कुथाउमेन यन्सु पासे। पहिला ध्यानपूर्वक तरिकाले कुरा सिक्नुहोस् अनि प्र्याक्टिस गर्नुहोस्। मन्ज यन्सु हेस आफ्नो खालसु हप्स, अगाडि बढ्न सकिँदैन। पहिले प्र्याक्टिस गर्न थाल्नु भने के तपाईँ बुझ्नुहुन्छ, पहिला बुझ्नु है। मन्ज छिप्चुङ आगे फ्योगो, पहिला ध्यान केन्द्रित गरेर पहिला सिकेर खुथाउमे त्यसभन्दा पछाडि यन्सु भाषे हो अभ्यास गर्नुहोस्। मैले यो आज किन कोरियनमा बोल्दैछु त? हिजो अस्ति सेयो उसयो पढाइसकेँ क्या, मियन उमियन पनि भनिदिइसकेँ। अब बिस्तारै तपाईँ बुझ्नुहुन्छ तर बोल्न एकछिन सक्नुहुन्न, एक महिनाभित्र बोल्ने बनाउँछु। त्यसैले ध्यान केन्द्रित गरेर अगाडि बढ्नुहोस्। आज अलिकति टाउको पनि दुखाएको छ थोरै। यो यङवारुल फोदा भन्ने कुरा छ भने यङवारुल फोगो सिप्ता फुल स्टप लगाइदिनुहोस् के। यङवारुल फोगो सिप्सुम्निदा फुल स्टप लगाइदिनुहोस्। यङवारुल फोगो सिफयो फुल स्टप लगाइदिनुहोस्। यङवारुल फोगो सिप्फ फुल स्टप लगाइदिनुहोस्। तपाईँले अब वाक्य बनाउन जान्नुपर्छ। ओनल यङवा गर्ने खास आज फिल्म हलमा गएर यङवारुल फोगो सिप्ता फिल्म हेर्न मन छ, यङवारुल फोगो सिप्सुम्निदा फिल्म हेर्न मन छ। अब वाक्य बनाउन मिल्छ। जस्तै ओनल सुयङ आधा, हेर्नु न फिल्म हेर्न मन भएको कुरा क्या, यी सुयङ आधा पौडी खेल्नु है, सुयङ आधा पौडी खेल्नु। यहाँनिर दा हटाएर सुयङ हागो सिप्ता बोल्नुहोस् त। सुयङ हागो सिप्सुम्निदा, सुयङ हागो सिफयो, सुयङ हागो सिफ।
सिप्ता भन्ने लेख्ने बेलामा लेख्ने, फुल स्टप लगाइदिने, सकियो। प्राय लेख्ने बेलामा प्रयोग हुन्छ, बोल्न पाइनी, बोले बोल्नुमा केही फरक पर्दैन, तर कुरा बुझ्नुभयो। त्यसभन्दा गोसिप सुन्निदा भन्ने फुल स्टप त्यो फर्मल नोफिमालको रूपमा बुझ्नु पर्यो, गोसिप भयो भन्ने कुरा इन्फर्मलमा बुझ्नु पर्यो, गोसिप फ भन्ने फानमालमा बुझ्नु पर्यो।
तिनीहरू लेख्दा प्रयोग हुन्न।
कुनमा हुन्छ, सबै हुन्छ, सामान्यतया बढी लेख्दा प्रयोग हुन्छ, टोटल सबै कुरा हुन्छ। त्यस्तै तपाईँ कुनै एक्टिभिटी सिप सिक्न मन लाग्यो तपाईँलाई, खिसुरुल फेउदा, खिसुरुल फेउदा सिप सिक्नु है, दा हटाइदिने है, दा हटाइदिने अनि त्यहाँबाट जोड्ने। अब कुनै पनि कुरा आल्दा बुझ्न मन लाग्यो, यदि त्यहाँ आल्दा के आल्दा, आल्दा भनेको जान्नु बुझ्नु होइन, ए आल्गो सिप्ता, आल्गो सिप सुनिदा, आल्गो सिप भयो, आल्गो सिप फ, यहाँनिर साल्दा बस्नु जिउनु बाँच्नु रहनु, साल्गो सिप्ता, साल्गो सिप सुनिदा, साल्गो सिप भयो, साल्गो सिप फ। जस्तै फोअमुल थुल्दा बिमा गर्नु, फोअमुल थुल्दा बिमा गर्नु है, फोअमुल थुलको सिप्ता हुन्छ के, हट्दैन, अपवादै छैन, दा हटाएर सूत्र प्लस गर्ने हो। समस्या छ हो? यदि छैन भने तपाईँले 101 लेखेर आएको भए गेम जित्नुहुन्छ, नत्र गेम जित्नुहुन्न। नयाँ मिनिङ प्रयोग गर्न जान्नुपर्छ। नेट र इन्टरनेटसँग जोडिनु भएको, प्रत्यक्ष र अप्रत्यक्ष रूपमा पढिराख्नु भएको समग्र विद्यार्थीहरूले यो कुरालाई फलोअप यदि गर्नुहुन्छ भने तपाईँलाई सजिलैसँग मसँग इन्डाइरेक्ट परिचय भएकै आधारले पनि तपाईँ सजिलैसँग नयाँ मिनिङ खोजेर यदि ग्रामेटिकल प्रयोग गर्नुहुन्छ भने सबै ग्रामेटिकल म 11 पटकभन्दा बढी राखिदिन्छु। सो अनुसारले अगाडि बढाउनुहोस्, बिना प्र्याक्टिस अगाडि बढ्न सकिँदैन। पूर्ण साइलेन्ट भएर एकपटक फेरि यो गोसिप्ता, गोसिप सुन्निदा, गोसिप फयो, गोसिप फ भन्ने जुन ग्रामेटिकल कुरा छ, हुइमाङी इन्नन गसी नाथा नेगितो हान्दा चाहना भएको कुरालाई जनाउँछ भने जस्तै यसको जस्ट नेगेटिभ कुरामा चाहना नभएको ग्रामेटिकल यो कुराको नेगेटिभ कुरा जुन कुरा आज पढ्न गइरहेका छौँ, मन छैन, यो कुरा चाहिँ मलाई मन छैन भन्ने बनाउनु पर्यो भने हुइमाङी अग्नन गसी नाथा नेगितो हान्दा नभएको कुरालाई जनाउँछ। हेरौँ है त, भ प्लस गो सिप्जी आन्दा फुल स्टप। बोल्नुहोस् त, गो सिप्जी आन्दा, गो सिप्जी आन्सुम्निदा, गो सिप्जी आनायो। यो भन्ने कुरा हटाउनुहोस् त अब।
गोसिप्जी आना।
ओके, यो कुरा चाहिँ मन छ वा चाहन्छु भने जस्तै यो चाहिँ मन छैन वा चाहन्न, चाहन्नन्, चाहनुहुन्न। जस्ट यो पोजिटिभ हो भने जस्ट यसको कुरा नेगेटिभको रूपमा यहाँले बुझ्नु जरुरी छ। जस्तै यदि यो पनि मोबाइल साइलेन्ट राख्नु होला साथीहरू, यो कुरा प्राय तपाईँले लेख्दा भेट्नुहुन्छ, नेगेटिभ कुरा हो यो। यो चाहिँ फर्मलको हो, माथिको गो सिप्सुम्निदा जस्तै गो सिप्ची आन्सुम्निदा फर्मल, अनि गो सिफयोको गो सिप्ची आनायो यो चाहिँ इन्फर्मल। यदि यसलाई फानमालको रूपमा बुझ्नु पर्दछ, फानमाल अनादर भाषा, अनरेस्पेक्टेबल भाषा, ध्यान यता दिनुहोस् र कुरा नगर्नुहोला। दा हटाएर सूत्र मात्रै प्लस गर्ने हो, अपवाद छैन। यो दुवैमा दा भन्ने कुरा हटाएर सूत्रलाई मात्रै प्लस गर्ने हो, अपवाद भन्ने चिज छैन। अपवाद भन्ने चिज छैन भने दा आउँछ जहाँ भमा आएको दा भन्ने कुरा हटाएर हटाउने बित्तिकै बाँकी रहेको कुरामा तपाईँले सूत्र प्लस गर्नुहुन्छ भने सजिलैसँग यहाँले प्र्याक्टिस गर्न सकिन्छ। मानिलिउँ यहाँनिर हामीले के कुरा बुझ्नु पर्यो भन्दाखेरि यदि यहाँनिर नोङदाम हादा ठट्टा गर्नु, नोङदाम हादा यहाँनिर ठट्टा गर्नु भन्ने मिनिङ लेख्यो भने यो दा हटाएर नोङदाम हागो सिप्ची आन्दा भनेको ठट्टा गर्न मन छैन भनेर फुल स्टप लगाइदिने। त्यसै गरी 농담하고 싶지 않습니다 फुल स्टप लगाइदिने, ठट्टा गर्न मन छैन भन्ने बन्छ। त्यसै गरी 농담하고 싶지 않아요 ठट्टा गर्न मन छैन भनेर फुल स्टप लगाइदिने। 농담하고 싶지 않아 ठट्टा गर्न मन छैन भनेर बनाउने। मानिलिउँ म चाहिँ आज जान मन छैन भनेर लेख्नु पर्यो भने खादा भनेको जानु, दा हटाएर खागो सिप्ची आनन्दा आन्दा भनेको जान मन छैन, खागो सिप्ची आन्सुम्निदा जान मन छैन, खागो सिप्ची आनायो जान मन छैन, खागो सिप्ची आना जान मन छैन। एउटै शब्दले बोल्नुहोस् त, 농담하고 싶지 않다,
농담하고 싶지 않다.
농담하고 싶지 않습니다,
농담하고 싶지 않습니다.
농담하고 싶지 않아요,
농담하고 싶지 않아요.
농담하고 싶지 않아.
농담하고 싶지 않아.
यदि यो खाँदा भन्ने कुराको यो दा भन्ने कुरा हटाएर बाँकी यो प्लस गर्ने भएपछि खागो सिप्ची आन्दा,
가고 싶지 않다.
खागो सिप्ची आन्सुम्निदा,
가고 싶지 않습니다.
खागो सिप्ची आनायो,
가고 싶지 않아요.
खागो सिप्ची आना
가고 싶지 않아.
जान मन
छैन।
है। मानिलिउँ धेरै महँगो छ, मुल्गनुल मानी फिसानिका, सामान चाहिँ धेरै महँगो भएकोले गर्दा सादा भनेको किन्न मन छैन भन्ने बनाउनु पर्यो भने सागो सिप्ची आन्दा,
사고 싶지 않다.
सागो सिप्ची आन्सुनिदा,
사고 싶지 않습니다.
सागो सिप्ची आनायो,
사고 싶지 않아요.
सागो सिप्ची आना।
사고 싶지 않아.
नेपालीमा के हुन्छ? यदि तपाईले एउटा ग्रामेटिकल बराबर 101 प्र्याक्टिस गर्नुहुन्न भने गेम भनेको जित्नुपर्छ रे, जित्न नसक्ने कुरा गेम होइन भनेपछि खेमिरान अतकेदुन्जी हिगे हामीदा हिगिल 수 없는 것이 게임 아닙니다 हुन्छ भने तपाई चाहिँ योगी 우리는 연습 없으면 앞으로 갈 수도 없습니다. प्र्याक्टिस छैन भने तपाई अघि पनि बढ्न सक्नुहुन्न भनेर बुझ्नु पर्यो। जसले प्र्याक्टिस गर्नुहुन्छ, जो दौडिन्छ ऊ पुग्छ, जो प्र्याक्टिस गर्छ ऊ पास हुन्छ। यति नै। 연습만 너무 중요한 것입니다. प्र्याक्टिस मात्रै इम्पोर्टेन्ट कुरा हो है। त लेख्नुहोस् त यहाँहरूले।